पढ्दैछौँ कि न्यारेसन है, NARRATION, नेरेसनको हामीले कसरी चाहिँ रिपोर्टेड स्पिचमा प्रयोग भएको पर्सनहरूलाई इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि चेन्ज गर्नुपर्छ भन्ने कुरा सिकिरहेको छौँ। मजाले हेर, बोर्डमा के छ भने रिपोर्टेड स्पिचमा भनेको चाहिँ जस्तै यो सेन्टेन्समा हेर, Rita said to me, I help my father छ। के छ अरे?
Rita said to me, I help my father.
यो एउटा डाइरेक्ट स्पिच छ। यो कुन स्पिच अरे यो?
Direct speech.
Direct speech, DIRECT, direct speech हो। यसलाई हामीले के गर्दैछौँ? इन्डाइरेक्ट स्पिच बनाउँदैछौँ। के बनाउँदैछौँ रे? इन्डाइरेक्ट स्पिच बनाउँदैछौँ। र यसलाई इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो रुलमा चाहिँ रिपोर्टेड स्पिचमा फर्स्ट पर्सनको प्रयोग गरिएको छ भने त्यसलाई इन्डाइरेक्ट स्पिच बनाउँदा उक्त फर्स्ट पर्सनलाई रिपोर्टिङ भएको सब्जेक्ट अनुसार के गर्नुपर्छ? बदल्नुपर्छ। भनेको उक्त फर्स्ट पर्सन भनेको चाहिँ कहाँको फर्स्ट पर्सन? रिपोर्टेड स्पिचको। कहाँ के भने बनाउँदा उक्त, के लेखेँ मैले? उक्त रिपोर्टेड, यहाँ अर्को कुरा थपेँ मैले, उक्त रिपोर्टेड के रे स्पिच, के को रे? उक्त रिपोर्टेड स्पिचको कुन पर्सनलाई? फर्स्ट पर्सनलाई। उक्त रिपोर्टेड स्पिचको फर्स्ट पर्सनलाई के गर्नुपर्छ अरे? रिपोर्टिङ भएको सब्जेक्ट अनुसार बदल्नुपर्छ भनेको छ। भनेपछि रिपोर्टिङ भएको सब्जेक्ट के छ? रिता छ। अनि यहाँ प्रयोग भएको फर्स्ट पर्सन के के छ? एउटा आई छ। यो के छ? फर्स्ट पर्सन अनि सिङ्गुलर। कुन केसमा छ? सब्जेक्ट केसमा छ। त्यसपछि अर्को प्रयोग भएको फर्स्ट पर्सन के छ? माई छ। यसलाई पनि फर्स्ट पर्सन सिङ्गुलरै छ अनि कुन केसमा छ यो? पोसेसिभ केसमा छ। अब हामीले यसलाई इन्डाइरेक्ट स्पिच बनाउँदा यो सेन्टेन्सलाई अथवा यो डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ? रिता, के लेखेँ मैले? रिता। सेड टुलाई केमा चेन्ज गर्ने रे? टोल्ड। अनि के छ? मी। त्यसपछि यहाँ केले जोड्ने रे? That. That कन्जक्सनले जोड्ने, द्याट। अब हामीले के गर्नुपर्छ भने यो फर्स्ट पर्सनलाई, यो फर्स्ट पर्सन सिङ्गुलर सब्जेक्ट केसलाई चाहिँ यो रिपोर्टिङ भएको के अनुसार चेन्ज गर्ने रे? सब्जेक्ट अनुसार चेन्ज गर्ने। भनेको यो फर्स्ट पर्सन है, कुन फर्स्ट पर्सन अरे? यो फर्स्ट पर्सन I भन्ने फर्स्ट पर्सनलाई चाहिँ अब के अनुसार चेन्ज गर्नुपर्छ अरे? रिपोर्टिङ भएको के अनुसार? सब्जेक्ट अनुसार। के अनुसार रे? रिपोर्टिङ भएको सब्जेक्ट अनुसार। रिपोर्टिङ भएको सब्जेक्ट के छ यहाँ?
रिता।
यो रिपोर्टिङ भएको सब्जेक्ट हो कि होइन? रिता हो। यसलाई अब यो आईलाई चाहिँ यो रिपोर्टिङ भएको सब्जेक्ट अनुसार चेन्ज गर्नुपर्छ। भनेपछि रिता के हो त? रिता के हो? रिता चाहिँ के हो? Third person, third person singular हो कि होइन?
Female.
रिता चाहिँ के हो? थर्ड पर्सन हो अनि सिङ्गुलर पनि हो अनि के हो? फिमेल हो। हो, त्यसो भने अब आईको ठाउँमा के प्रयोग गर्नु पर्यो? थर्ड पर्सन सिङ्गुलर फिमेल छ त फर्स्ट पर्सन सिङ्गुलर को सब्जेक्टिभ केस के छ यहाँ? आई छ। त्यो सिधा प्रयोग भएको थर्ड पर्सन सिङ्गुलर को फिमेल प्रयोग गर्नुपर्ने हुन्छ सब्जेक्टको लागि है, रिपोर्टेड स्पिचको सब्जेक्टको लागि। त्यसो त यहाँ थर्ड पर्सन सिङ्गुलर फिमेलको लागि कुन सब्जेक्टिभ केसको प्रयोग गर्ने रे?
सी।
हो, त्यसो भने के प्रयोग गर्नुपर्छ? सी। के प्रयोग गर्ने रे? सी। सी अनि HELP, simple. यहाँ सुने, यो सिम्पल प्रेजेन्ट टेन्स छ भने त्यसलाई सिम्पल पास्ट बनाउनु पर्ने हुन्छ। त्यस कारण हेल्पको भिटु के हुन्छ? हेल्प, सी हेल्प। अब फेरि यो माई छ छैन? यो माई छ, यो माई के हो? फर्स्ट पर्सन सिङ्गुलर को केस हो? पोसेसिभ केस हो। त हामीले त यहाँनिर कुन के प्रयोग गरेको छौँ? थर्ड पर्सन सिङ्गुलर फिमेलको सब्जेक्ट केस प्रयोग गरेका छौँ, हो कि होइन? अब यहाँनिर त यो रिता अनुसारै सब्जेक्ट अफ रिपोर्टिङ भनेको रिपोर्टिङ भएको सब्जेक्ट अनुसारै के प्रयोग गर्नुपर्छ हामीले? प्रोनाउनको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो भने सीको लागि यो माई ठ्याक्कै त्यही लाइनमा पर्ने, त्यही सिधा पर्ने पोसेसिभ केस प्रयोग गर्नुपर्ने छ। त्यसो भए के हुन्छ भन त? सीको के हुन्छ यसमा? हर हो। Rita told me that she help अनि के हुन्छ? हर के हुन्छ? फादर।
बुझ्यो बुझेन अलिअलि?
बुझ्यो सर।
बुझ्यो नि होइन?
बुझ्यो।
अब यो भयो फर्स्ट पर्सनको केसमा। के हो केसमा रे? फर्स्ट पर्सन केसमा।
फर्स्ट पर्सनको केसमा।
अब यस्तो पनि हुन्छ अर्को सेन्टेन्स हेरौँ है त। बी नम्बरमा हेर, फर्स्टै पर्सनको म हेर्दै सिकाउँदैछु तिमीहरूलाई। बी नम्बरमा मैले के लेखेँ भने यहाँ हेरौँ है, बी नम्बरमा यहाँ मैले के लेख्छु भने तिमीहरूलाई जस्तै Rita and Gita, Rita and Gita है said to me, Rita and Gita said to me, अनि के छ? We help our parents, we help our parents ourselves, ourselves. ल यो सेन्टेन्स छ यहाँ हेर्नु है। यो रिता र रिता यहाँ दुईटा चाहिँ के हो? सब्जेक्ट आएको छ, रिता एन्ड गीता हैन। यो रिता एन्ड गीता के हो? यसको सब्जेक्ट हो। सेड के हो?
Reporting verb.
Reporting verb हो। रिता एन्ड गीता के हो? Subject of reporting verb. Rita and Gita के हो रे? Subject of reporting verb.
Reporting verb.
त्यसपछि सेड के हो? Reporting verb.
Reporting verb.
अनि मी के हो?
Object of reporting verb.
reporting verb. अनि त्यसपछि we help our parents ourself छ नि, यो चाहिँ के हो?
Reported
Reported speech.
Reported speech.
Good. यसमा कुन कुन प्रोनाउनको प्रयोग गरेको छ? एउटा वी प्रयोग गरेको छ। वी के हो? फर्स्ट पर्सन प्लुरल को कुन केस हो? सब्जेक्टिभ केस हो कि भन त यो हो।
Subject. O.
हेल्प our, our पनि के हो फेरि? फर्स्ट पर्सन प्लुरलको कुन केस हो?
Person
Objective case.
Object.
होइन, पोसेसिभ केस हो।
Possessive case.
के हो? पोसेसिभ केस हो।
Possessive case.
त्यसपछि प्यारेन्ट्स our self छ। Our self के हो? यो फर्स्ट पर्सन प्लुरलको के हो? सेल्फ फर्म हो। त के छ? Our self छ। अब हामीले यो we, our, our self सबै फर्स्ट पर्सन छ। के छ अरे? फर्स्ट पर्सन हो कि भन त? वी पनि, आवर पनि, our self पनि फर्स्ट पर्सन प्लुरलको सबै सब्जेक्टिभ केस अनि पोसेसिभ केस अनि सेल्फ फर्म हो कि होइन? यो सबै फर्स्ट पर्सन भित्र पर्यो परेन? We, our, our self सबै के भित्र पर्यो? फर्स्ट पर्सन भित्र पर्यो। फर्स्ट पर्सनको सब्जेक्टिभ केस, पोसेसिभ केस अनि के भयो? सेल्फ फर्ममा पर्यो। अब यसलाई हामीले चेन्ज गर्दाखेरि, इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि यो रिता र गीता, रिता एन्ड गीता अनुसार के गर्नुपर्छ? चेन्ज गर्नुपर्छ हो कि होइन?
Change गर्नुपर्छ। हो।
पर्सन चेन्ज गर्दाखेरि रिता एन्ड गीता अनुसार चेन्ज गर्नुपर्छ। के बनाउँदा? इन्डाइरेक्ट स्पिच बनाउँदा।
इन्डाइरेक्ट।
त त्यस्तो त के हुन्छ भन त? यो त सेम हुन्छ। रिता एन्ड के भयो? Gita.
Gita.
Rita and Gita told अनि के हुन्छ? मी that. अब के प्रयोग गर्ने? रिता एन्ड गीता भएपछि कतिजना भयो? दुईजना भयो।
दुईजना।
अब दुईजना भएपछि न थर्ड पर्सन सिङ्गुलर मेल भयो, न थर्ड पर्सन सिङ्गुलर फिमेल भयो, न थर्ड पर्सन सिङ्गुलर न्युट्रल भयो। यिनीहरू त के भयो? सोझै थर्ड पर्सन के भयो? प्लुरल भयो। के भयो अरे? प्लुरल भयो। थर्ड पर्सन प्लुरल भएपछि अब सब्जेक्टिभको ठाउँमा थर्ड पर्सन वीको सिधा थर्ड पर्सनको प्लुरलमा के छ? सब्जेक्ट, सब्जेक्टिभ के छ?
They.
हो। त्यसो भने के प्रयोग गर्ने? They.
They.
हो, दे। अनि के हुन्छ? एचएलपिडी हेल्प। के हुन्छ अरे? They help. अब फेरि यो आवरको सिधाको पोसेसिभ केस डेको हेर्नुपर्छ। डेको पोसेसिभ केस के हुन्छ?
Their.
हो, there. They help अनि के हुन्छ? दियर। अनि के हुन्छ? प्यारेन्ट्स, पिआरएनटिएस प्यारेन्ट्स। अनि फेरि यो थर्ड पर्सन प्लुरलको सिधा के गर्नुपर्छ? सेल्फमा हेर्नुपर्छ। के हुन्छ यसमा? हो, themselves हुन्छ।
Themselves.
THEM THEM HELVES themselves. यो के भयो? इन्डाइरेक्ट स्पिच भयो। कुरा बुझ्यो बुझेन?
बुझ्यो।
हो, भनेपछि अब केही कुरा बुझ्नु पर्यो। फर्स्ट यहाँ सुन्ने, यदि रिपोर्टेड स्पिचमा फर्स्ट पर्सनको कुनै पनि केस प्रयोग भएको छ भने पनि है, फर्स्ट पर्सनको subjective case, objective case, possessive case, self form जुनसुकै फर्मको प्रयोग भए पनि त्यसलाई चेन्ज गर्दाखेरि चाहिँ जहिले पनि डाइरेक्ट स्पिचमा भएको सब्जेक्ट अनुसार त्यो पर्सनलाई के गर्नुपर्छ? चेन्ज गर्नुपर्छ।
चेन्ज गर्नुपर्छ।
कुरा बुझ्यो बुझेन?
बुझ्यो सर।
के अनुसार चेन्ज गर्नुपर्छ अरे? के अनुसार? रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार
सब्जेक्ट
रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज गर्नुपर्छ भनेर दिमागमा सेट गर्ने। के रे? First person. First person भित्र के के पर्छ रे? I.
I,
first person सिङ्गुलरमा के पर्छ? I,
I, me, my, myself.
my, अनि फर्स्ट पर्सन सिङ्गुलर प्लुरलमा के हुन्छ? We,
We, us, our, ours, ourselves.
यो सबैलाई हामीले डाइरेक्टबाट इन्डाइरेक्टमा लाँदाखेरि रिपोर्टेड स्पिचमा प्रयोग भएको छ भने यिनीहरूलाई जहिले पनि रिपोर्टिङ भर्बको के अनुसार चेन्ज गर्ने?
सब्जेक्ट अनुसार।
ए, कुरा बुझ्यो नि?
बुझ्यो सर।
यो त फर्स्ट पर्सनको हकमा भयो। अब सेकेन्ड पर्सनको हकमा पनि हेरौँ। यो चाहिँ पर्सन चेन्ज है, न्यारेसनको पर्सनलाई कसरी चेन्ज गर्ने भनेर हामी सिक्दैछौँ है। पर्सन चाहिँ चेन्ज अफ पर्सन के अरे हो? चेन्ज अफ के अरे हो? पर्सन। यो पर्सनलाई कसरी बदल्ने भनेर हामी सिक्दैछौँ है। अब तिमीलाई मैले फर्स्ट पर्सनको कुरा यति नै हो। यो बुझ्यो कि बुझेन? अब अर्को एउटा इक्जाम्पल दिन्छु, त्यसपछि म यसलाई गरिदिन्छु ल। सी नम्बरमा हेरौँ ल। एउटा सी नम्बरमा के छ भन्दाखेरि ल Paruhang, Paruhang, Paruhang said to Mahesh, Paruhang said to Mahesh, MAHESH Mahesh, comma inverted comma सुरु स्टार्ट गरेँ मैले। जस्तै आई सुने, I sweep my room myself. ल हेर, आई, ल हेर के लेखेँ मैले? Paruhang said to Mahesh, I sweep my room myself. यो आई अनि माई अनि माइसेल्फ केमा पर्यो? सबै फर्स्ट पर्सन सिङ्गुलर पर्यो। आई केमा पर्यो? सब्जेक्ट केसमा पर्यो। माई केमा पर्यो? पोसेसिभ केसमा पर्यो। माइसेल्फ केमा पर्यो? सेल्फमा पर्यो। अब यो सबै I, my, myself सबै सिङ्गुलर के अरे सबै चाहिँ के हो? फर्स्ट पर्सन सिङ्गुलरमा छ। अब यसलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि के अनुसार चेन्ज गर्नुपर्छ? के अनुसार चेन्ज गर्नुपर्छ?
रिपोर्टिङ भर्बको सब्जेक्ट।
रिपोर्टिङ भर्बको सब्जेक्ट। रिपोर्टिङ भर्बको सब्जेक्ट के छ यहाँ?
पारुहाङ।
के छ रे?
पारुहाङ।
पारुहाङ अनुसार के गर्नुपर्छ? चेन्ज गर्नुपर्छ।
चेन्ज गर्नुपर्छ।
त्यसो भए के गर्ने? पारुहाङ, पारुहाङ अनि के लेख्ने? सेड टुलाई केमा चेन्ज गर्ने? टोल्ड। अनि के हुन्छ? महेश, पारुहाङ टोल्ड महेश, द्याटले जोड्ने। अब द्याट। अब पारुहाङ भएपछि केटा केटी हो?
केटा।
केटा त मेल हो, मेल हो कि होइन?
हो।
मेलमा पनि के हो? Third person singular हो।
Third person singular.
Third person सिङ्गुलरको मेल हो। त्यसको लागि त आईको सिधा थर्ड पर्सन सिङ्गुलर मेल कुन सब्जेक्ट केस प्रयोग गरेको छ?
He.
त्यसो भने के प्रयोग गर्ने? He. अनि यसको भी टू स्वेप्ट हुन्छ, SWEPT, he swept. अनि फेरि माई सिधा हेर्ने, थर्ड पर्सन सिङ्गुलर मेलको के छ?
He.
के छ यहाँ?
His.
छ। त के हुन्छ? हिज अनि रुम। अब त्यसपछि फेरि यो माइसेल्फ छ त हामीले त कुन केसमा लाँदैछौँ? थर्ड पर्सन सिङ्गुलर मेल केसमा लाँदैछौँ। थर्ड पर्सन सिङ्गुलर मेल केसको सेल्फ फर्म के हुन्छ?
Himself.
के हुन्छ अरे?
Himself.
Himself हुन्छ। त्यस कारण यहाँ के लेख्ने? हिमसेल्फ भनेर लेख्ने, हिमसेल्फ। कुरा बुझ्यो बुझेन?
बुझ्यो सर।
यो सुने, यो he, his, himself सबै के अनुसार चेन्ज भएको छ? पारुहाङ अनुसार। पारुहाङ के हो? रिपोर्टिङ भर्ब के हो? सब्जेक्ट हो। कुरा बुझ्यो नि?
बुझ्यो सर।
ल यो अब सार्ने, सरल सार्ने।